हो खास?
मेरो चाहिँ आमाको नागरिकता छ वंशजको आधारमा।
अँ
मेरो जन्म दर्ता सर्टिफिकेट सबै थोक छ है।
अँ
र मेरो बुवा बेपत्ता भएको कारणले चाहिँ मैले अहिलेसम्म नागरिकता पाएको छैन।
तपाईँको बुवा भारतीय हो? Not हाटिकन भन्नु, कहाँको त?
मेरो बुवा भारतीय होइन, मेरो बुवा बेपत्ता हुनुभएको। हामी जन्मिसकेपछि अब कहाँ जानुभयो थाहा छैन। यहीँ नेपालमै बसेको छौँ, जन्मेको बसेको के भन्ने, यहीँ जन्मेर यहीँ पढेर यहीँ हुर्किएर होइन बस्दा पनि अहिलेसम्म हामीलाई सरकारले नागरिकता दिएको छैन। राष्ट्रपतिद्वारा चाहिँ हजुरको नागरिकता नियमावली के अरे नागरिकता विधेयक पास भइसक्दा पनि नागरिकता नियमावली नआएको कारणले चाहिँ अहिलेसम्म नागरिकता पाएको छैन। जिल्ला प्रशासन कार्यालय जाँदाखेरि चाहिँ माथिबाट चाहिँ नियमावली पास भएको छैन, माथिबाट पत्र आएको छैन भनेर दिन मिल्दैन भनेर चाहिँ हामीलाई फर्काइराख्नु। आमाकोबाट वंशजकै चाहिएको हो, किनभने मेरो आमा त वंशको आधारमा छ नि त होइन, वंश।
अनि अलि मिलेन नि त, अलिकति सेन्स पनि लाउनु न, पढ्नु भयो होला नि त तपाईँ, कतिमा पढे?
हजुर, म 10 क्लाससम्म पढेँ।
10 क्लास पढेको मान्छे अनि आमाको वंश छुट्टैछ, अनि तपाईँको वंश बाउको वंश छुट्टैछ, अनि आमाको हो त्यसरी आउनुहोस् न, तपाईँहरूको माग पनि जायज होस् न, सरकारले सुनिदियोस् के।
हुन्छ, हामीलाई कुन नागरिकता दिनुपर्ने हो होइन, त्यही। हजुर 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 हजुर, हामीले कुन पाउँछौँ होइन, मेरो डकुमेन्टको आधारमा, त्यही आधारमा चाहिँ हामीलाई जुन नागरिकता पाउँछौँ त्यही दियोस्।
अँ हजुर।
सेकेन्ड स्टेजमा छ। डकुमेन्ट्स पनि मैले बोकिराखेको छु।
अँ
+2 गरेपछि बाबुले पढ्न पाएको छैन।
ए
धेरै सङ्घर्ष गरेँ, धेरै एउटा महिलालाई हरतिरबाट लगाएर हिँड्दा पनि यो समाजले जिउन दिँदैन, दुःख गरेर हिँड्दा पनि बाँच्न दिँदैन। अब लौ त छोराछोरी जे भए पनि सङ्घर्ष गरेर पाल्दै आएँ, अहिलेसम्म छोराछोरीको नागरिकता छैन। छोरा +2 गरेर 2 वर्ष भइगयो घर बसेको छ, एउटा थुनिएर कोठामा बसेको हुन्छ, हर बखत डर लागिराखेको हुन्छ। कति बेला दुईचोटि उसले गलत निर्णय पनि गरिसकेको थियो, झन् नागरिकता नपाएर।
नागरिकता नपाएर? तपाईँको पनि छैन नागरिकता?
मेरो नागरिकता छ, मेरो माइतीतिरबाट नागरिकता छ।
छ। बितिसक्नु भयो।
बितिसकेका हुन्, हामीसम्म सम्पर्क।
अँ उहाँ नेपाली नै हो?
उहाँ नेपाली नै हुनुहुन्थ्यो, छोरी पेटमा हुँदै छोडेर गएको।
ए
अब त्यतिखेर कसै कसैको घरमा मोबाइल नै, मेरोसँग केही पनि छैन।
नै बिते पनि त मृत्यु दर्ता त छैन श्री।
छोरी मेरो पेटमा हुँदा मलाई छोडेर गएका हुन्।
अँ
मृत्यु प्रमाणित चाहिँ गरिदिएको छन् होइन ओडाले, तर मृत्यु दर्ता चाहिँ छैन।
हजुर हजुर। अँ
अब भनाइ के छ कि आमाको नामबाट दिने त अब हामीले खुट्टा केमा, कुन कानुनमा खुट्टा राखेर दिने, त्यही भएर बाबुको लागि त्यसरी अड्किराखेको छ।
भन्नुहुन्छ बाउको नाम त राख्न पर्यो नि त।
बाउको नाम त मैले बच्चाको डकुमेन्ट्समा राखेकै छु, जो नाम छ, जो नामले अब चिन्थेँ मैले त्यो नाम राखेको छु, खुलाएको छु।
अँ श्रीमानको घरमा कोही परिवारहरूसँग छैन?
कोही त्यस्तो सम्पर्कमा छैन। मैले अब माया गरेर नै विवाह गरेको थिएँ, अब त्यस्तो भयो।
अँ ए
भौजी गएर मासु भात पकाएको ल्याएको।
भयो। ल तपाईँको नाम के भाइ?
मेरो नाम अर्जुन कुमार महतो, म सप्तरी जिल्ला कञ्चनरूप नगरपालिका वडा नम्बर 8बाट आएको हो।
ए कति वर्ष हुनुभयो?
म अहिले 27 वर्षको भएँ।
27 वर्ष हुनुभयो।
हजुर,
ए यो नागरिकताको यो समस्या लिएर काठमाडौँमा आउनु भएको रहेछ। खास तपाईँको चाहिँ बुवाको नागरिकता नभएको कि आमाको चाहिँ के हो खास?
मेरो चाहिँ आमाको नागरिकता छ वंशजको आधारमा।
अँ
मेरो जन्म दर्ता सर्टिफिकेट सबै थोक छ है।
अँ
र मेरो बुवा बेपत्ता भएको कारणले चाहिँ मैले अहिलेसम्म नागरिकता पाएको छैन।
तपाईँको बुवा भारतीय हो? Not हाटिकन भन्नु, कहाँको त?
मेरो बुवा भारतीय होइन, मेरो बुवा बेपत्ता हुनुभएको। हामी जन्मिसकेपछि अब कहाँ जानुभयो थाहा छैन त्यसपछि।
ए कति साल पहिले?
हजुर, धेरै पहिला नि। हजुर
ए अनि तपाईँलाई नागरिकता चाहियो आमाको नामबाट भन्नुभयो होइन?
हजुर हजुर, हामी यहीँ नेपालमै बसेको छौँ, जन्मेको बसेको के भन्ने, यहीँ जन्मेर यहीँ पढेर यहीँ हुर्किएर होइन बस्दा पनि अहिलेसम्म हामीलाई सरकारले नागरिकता दिएको छैन। राष्ट्रपतिद्वारा चाहिँ हजुरको नागरिकता नियमावली के अरे नागरिकता विधेयक पास भइसक्दा पनि नागरिकता नियमावली नआएको कारणले चाहिँ अहिलेसम्म नागरिकता पाएको छैन। जिल्ला प्रशासन कार्यालय जाँदाखेरि चाहिँ माथिबाट चाहिँ नियमावली पास भएको छैन, माथिबाट पत्र आएको छैन भनेर दिन मिल्दैन भनेर चाहिँ हामीलाई फर्काइराख्नु भएको छ।
ए त्यस्तै तपाईँले अब जुन प्रशासनमा जानुभएको थियो नि, त्यहाँ चाहिँ के भन्छन् यो आमाको जुन वंशजको नागरिकताको कुरा छ नि, तपाईँलाई आमाकोबाट वंशजकै चाहिएको हो?
हजुर हजुर, आमाकोबाट वंशजकै चाहिएको हो, किनभने मेरो आमा त वंशको आधारमा छ नि त होइन, वंश।
अनि अलि मिलेन नि त, अलिकति सेन्स पनि लाउनु न, पढ्नु भयो होला नि त तपाईँ, कतिमा पढे?
हजुर, म 10 क्लाससम्म पढेँ।
10 क्लास पढेको मान्छे, अनि आमाको वंश छुट्टै छ, अनि तपाईँको वंश बाउको वंश छुट्टै छ, अनि आमाको हो।
हुन्छ, हामीलाई कुन नागरिकता दिनुपर्ने हो होइन, त्यही।
त्यसरी आउनुहोस् न, तपाईँहरूको माग पनि जायज होस् न, सरकारले सुनिदियोस् के।
हजुर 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 हजुर, हामीले कुन पाउँछौँ होइन, मेरो डकुमेन्टको आधारमा, त्यही आधारमा चाहिँ हामीलाई जुन नागरिकता पाउँछौँ त्यही दियोस् सरकारले।
हजुर, यहाँ गलत के चाहिँ बाहिर गइरहेछ? तपाईँहरू आन्दोलन गरे पनि तपाईँहरूले आमाबाट आमाको नागरिकता जुन वंशज छ त्यही वंशजको आधारमा हामीलाई चाहिँ आमाकोबाटै वंश चाहियो भनेर भनिरहनु भएको छ नि त।
होइन, वंशजको आधारमा नदिए पनि म यहाँ नेपालमा जन्मेर हुर्केर यहीँ पढेको आधारमा पनि जन्मसिद्धको नागरिकता भए पनि हामीलाई चाहियो होइन, जन्मेको छ नि त यहाँ।
हो, त्यही त क्याटेगोरीमा जुन पर्छ तपाईँलेको नियम अनुसार त्यही पाउनु, त्यही नागरिकता तपाईँलाई चाहियो हो नि।
हजुर, कुन क्याटेगोरीमा जुन पर्छ। हजुर हजुर हजुर, होइन, वंशजको नागरिकता अब कुन पाइन्छ थाहा छैन।
अनि वंशजको नागरिकता किन भन्दै हिँड्नु भएको छ त? त्यही भएर त समस्या भयो त।
हजुर, कुन पाइन्छ थाहा छैन, तर मेरो डकुमेन्ट हेरेर डकुमेन्टको आधारमा मलाई जुन नागरिकता दिनुपर्ने हो सरकारले त्यही नागरिकता दियोस् भन्ने चाहन्छु म।
तपाईँहरू सिंहदरबारमा जाने पनि कुरा थियो आज 10 बजे घेर्ने, के भयो त? जहाँ गएर आएको हो?
सिंहदरबार अगाडि चाहिँ हामी गएको छैनौँ। हामी माइती घरमा चाहिँ आज 10औँ दिन भयो हामी धरनामा बसिरहेछौँ।
11 दिन। ए, के भन्नुहुन्छ? कोही नेताहरू कोही अहिलेका आएन, मन्त्रीहरू आएर भेट गरेछ कि छैनन्?
कोही पनि आउनु भएको छैन। हामीले पटक पटक फोन गर्दा पनि मन्त्रालयमा पनि फोन गरेका छौँ, गृहमन्त्रीज्यूलाई पनि फोन गरेका छौँ, उहाँहरू हुँदैछ हुँदैछ भन्दा भन्दै चाहिँ आज 4 महिना हुन लागिसक्यो लगभग राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयक, र अहिलेसम्म नियमावली आएको छैन, नियमावली उहाँहरूले लागू गर्नु भएको छैन। त्यही कारणले चाहिँ हाम्रो नागरिकता चाहिँ प्रशासनबाट दिन मिल्दैन, जिल्ला प्रशासनबाट भनेर हामीलाई फर्काउने गर्नुभएको छ।
ओके, के भन्न चाहनुहुन्छ? अब 11 दिन भइसकेको रहेछ, अझै कति दिन बस्ने योजना छ त
हाम्रो नहुन्जेलसम्म हामी यहाँ धरनामा बस्छौँ होइन, किनभने हाम्रो माग जायज हो।
है?
हामी कुनै बाहिरबाट भारतबाट आएर नेपालमा बसेको होइन, यहीँ जन्मेको आधार छ, सर्टिफिकेट छ, जन्म दर्ता छ, आमाको नागरिकता छ होइन। त्यही भएर चाहिँ हामीलाई छिटो नागरिकता नियमावली चाहिँ जारी गराएर हामीलाई नागरिकता दियोस् भन्न चाहन्छु म सरकारलाई।
छानबिन गरेर सत्य तथ्य गति होस् होइन?
छानबिन गरेर मुचुल्का उठाएर के गरेर हुन्छ, हाम्रो डकुमेन्टको आधारमा डकुमेन्ट हेरेर होइन, हामीले त्यसै नागरिकता मागेका होइनौँ।
हो,
हाम्रो डकुमेन्ट हेर्नुहोस् अनि डकुमेन्टको आधारमा हामीलाई नागरिकता प्रदान होस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्।
दिदी परिचय पाऊँ न तपाईँको।
मेरो नाम मनिका सिंह बम हो।
हजुर।
म धनगढी सुदूरपश्चिमदेखि आएको। म मेरो छोरा र छोरीको लागि लडिराखेको छु।
ए, धनगढीबाट आउनुभयो? ए
मेरो छोरा डिप्रेसनको सेकेन्ड स्टेजमा छ, डकुमेन्ट्स पनि मैले बोकिराखेको छु। +2 गरेपछि बाबुले पढ्न पाएको छैन।
ए
धेरै सङ्घर्ष गरेँ, धेरै एउटा महिलालाई हरतिरबाट लगाएर हिँड्दा पनि यो समाजले जिउन दिँदैन, दुःख गरेर हिँड्दा पनि बाँच्न दिँदैन। अब लौ त छोराछोरी जे भए पनि सङ्घर्ष गरेर पाल्दै आएँ, अहिलेसम्म छोराछोरीको नागरिकता छैन। छोरा +2 गरेर 2 वर्ष भइगयो घर बसेको छ, एउटा थुनिएर कोठामा बसेको हुन्छ, हर बखत डर लागिराखेको हुन्छ। कति बेला दुईचोटि उसले गलत निर्णय पनि गरिसकेको थियो, झन् नागरिकता नपाएर।
नागरिकता नपाएर? तपाईँको पनि छैन नागरिकता?
मेरो नागरिकता छ, मेरो माइतीतिरबाट नागरिकता छ, मेरो जग्गा जमिन पनि छ, सानो एउटा व्यवसाय पनि गरेर बच्चाहरू मैले पालन पोषण गरिराखेको छु।
छ। ए ए
पीडा यही हो, अब पहिला दुःख गरेर छोराछोरी के गरेर पालेर हुर्काउँ भएको थियो, छोराछोरी हुर्काए त अब उनीहरूलाई अधिकार चाहियो, नाम चाहियो। अब लौ त अब 2-4 वर्षपछि छोराको अब भनौँ न एउटा आमालाई आश भइहाल्छ कि अब छोरा ठुलो भइगयो, अब छोराले कमाएर अब 2-4 वर्ष मैले दुःख गर्नुपर्छ भने। अब छोराको पालो आइसकेपछि झन् हार खान लागेँ। जब एक्लै थिएँ त्यतिखेर हार खाएन म, अब हार खान लागेँ। अब छोरा सँगसँगै आफू पनि दिनदिनै क्षण क्षण तडपिराखेको छु, छोराले केही गर्यो कि, छोरीले केही गर्यो कि।
के छ तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? बित्नु भयो कि के हो?
हजुर, बितिसकेका हुन्, हामीसम्म सम्पर्क।
बितिसक्नु भयो? उहाँ नेपाली नै हो?
उहाँ नेपाली नै हुनुहुन्थ्यो, छोरी पेटमा हुँदै छोडेर गएको।
ए
अब त्यतिखेर कसै कसैको घरमा मोबाइल नै, मेरोसँग केही पनि छैन, छोरी मेरो पेटमा हुँदा मलाई छोडेर गएका हुन्।
नै नै, बिते पनि त मृत्यु दर्ता त छैन श्री? अँ अँ
मैले माइतै बसेर छोराछोरी पालेँ, आमा बुवाले नै दिएको जग्गामा बसेको छु।
अँ
घर
होइन, यति मृत्यु दर्ता मात्रै भए पनि त प्रशासनलाई पनि त सजिलो हुन्थ्यो नि त।
प्रशासनले अहिले मृत्यु प्रमाणित चाहिँ गरिदिएको छन् होइन ओडाले, तर मृत्यु दर्ता चाहिँ छैन।
अँ हजुर हजुर अँ
अब भनाइ के छ कि आमाको नामबाट दिने त अब हामीले खुट्टा केमा, कुन कानुनमा खुट्टा राखेर दिने?
त्यही भएर बाबुको लागि त्यसरी अट्किराखेको छ।
तपाईँको नागरिकताबाट कसरी दिने त? तपाईँ अब छुट्टै वंशजको पर्नुभयो होइन, तपाईँको
नै अब मेरोसँग जो डकुमेन्ट्स छ होइन,
त्यसमा फेरि तपाईँले बाउको नाम नराख्ने भन्नुहुन्छ, बाउको नाम त राख्न पर्यो नि त।
बाउको नाम त मैले बच्चाको डकुमेन्ट्समा राखेकै छु। जो नाम छ, जो नामले अब चिन्थेँ मैले त्यो नाम राखेको छु, खुलाएको छु।
श्रीमानको घरमा कोही परिवारहरूसँग छैन?
कोही त्यस्तो सम्पर्कमा छैन। मैले अब माया गरेर नै विवाह गरेको थिएँ, अब त्यस्तो भयो।
ए सर, के भन्न चाहनुहुन्छ त अहिलेको सरकारलाई?
त्यही भन्छु, छोरा बचाइदिनु पर्यो होइन। कानुन बनिसकेको छ, छिटैभन्दा छिटो नियमावली पारित गरिदिनु पर्यो। जिउन अधिकार सबैलाई दिनु पर्यो। दिनदिनै बच्चाहरू छटपटाइरहेछन्, मर्न बाटो खोजिरहेछन्। अब 21 वर्षको छोरा बनाइसकेपछि अब छोरा मर्नलाई बाटो रोज्दैछ भने मैले पनि बाँचेको के अर्थ भयो?
हस्, तपाईँको यो आवाज चाहिँ अहिलेको प्रशासन होइन, यो सरकारले सुनिदियोस् भन्ने हाम्रो पनि शुभकामना है दिदी।